हेलो एभ्रिवान, आजको यस भिडियोमा चाहिँ मैले यो effect of change in excitation of synchronous generator at constant load भन्ने एउटा टपिक लिएर आएको छु हैन। अब यो टपिक चाहिँ किन इम्पोर्टेन्ट छ त भन्दाखेरि अब हामीले चाहिँ जेनेरेटरलाई चाहिँ डिफ्रेन्ट मोडमा चलाउन सक्छौँ कि लिडिङ, ल्यागिङ हैन, ल्यागिङ डिफ्रेन्ट डिफ्रेन्ट मोडमा चलाउन मिल्छ। त्यसले त्यो भनेको चाहिँ जस्तै रियाक्टिभ पावर कहिलेकाहीँ अब्जर्भ गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ सप्लाई गर्नुपर्ने हुन्छ। त्यस्तो केसमा चाहिँ यो एक्साइटेसनलाई चेन्ज गरेर चाहिँ हामीले डिफ्रेन्ट खालको सिनारीहरू चाहिँ जेनेरेट गर्न सक्छौँ। तर क्यु चेन्ज हुँदाखेरि हामीले के इन्स्योर गर्नुपर्छ भन्दा चाहिँ एक्टिभ पावर है, एक्टिभ पावर चाहिँ के हुनुपर्छ, सधैँ कन्स्ट्यान्ट हुनुपर्छ कि। त्यसको लागि चाहिँ जस्तै मैले यहाँ दुई तिनवटा फर्मुलाहरू पनि लेखेको छु होइन। अब यसमा चाहिँ मैले के भन्नु खोजेको त भन्दा पिएल र पी जेनेरेटेड चाहिँ सधैँ इक्वल हुनुपर्छ, अथवा यहाँ कन्स्ट्यान्ट लोड भनेर हामीले टपिक नै त्यही अनुसारको लिएका छौँ, अथवा लोडलाई चाहिँ चेन्ज नगरिकन रियाक्टिभ पावर सप्लाई एक्टिभ पावरलाई चाहिँ चेन्ज गर्नु पर्यो भने चाहिँ हामीले यो मेथड युजमा ल्याउन सक्छौँ है। अब यस्तो हुँदाखेरि चाहिँ के के चेन्ज हुन्छ भनेर हामीले चाहिँ स्टडी गरौँ है त। अब पिएल भनेको चाहिँ हामीले एउटा फर्मुला पनि थाहा छ हामीलाई, बिआइए कस फाइ है। यो कस फाइ भनेको चाहिँ पावर फ्याक्टर हो हैन। भनेपछि यो भी टर्मिनल भोल्टेज त कहिले पनि चेन्ज गर्न मिलेन हैन, तर एक्साइटेसन चेन्ज गर्ने बित्तिकै यो आर्मेचर करेन्ट चेन्ज हुन्छ। अब त्यो चाहिँ अब आर्मेचर करेन्ट चेन्ज भइसकेपछि चाहिँ यो कन्स्ट्यान्ट लोड चाहिँ मेन्टेन होस् भनेर यसको पावर फ्याक्टर चेन्ज हुन्छ कि। भन्नु खोजेको यो दुईटा चाहिँ एउटा चेन्ज हुँदा अर्कोको इफेक्ट कम हुने, त्यसरी गरेर चाहिँ हामीले के इन्स्योर गर्छौँ भन्दा पिएललाई चाहिँ सधैँ कन्स्ट्यान्ट राख्छौँ कि। सिमिलरली जेनेरेटेड इएमएफ अथवा जेनेरेटेड पावरको फर्मुला चाहिँ हामीले यो 3 VE upon X sine delta भनेर लिन सक्छौँ होइन। यसमा पनि भीलाई चाहिँ हामीले कन्स्ट्यान्ट नै राख्नुपर्ने हुन्छ, तर हामीले अब एक्साइटेसनै चेन्ज गर्दैछौँ भनेपछि चाहिँ यो ई पनि के हुन्छ फेरि चेन्ज हुन्छ है। त्यही भएर यो पी जेनेरेटर चाहिँ कन्स्ट्यान्ट होस् भनेर है। अब यो पी जेनेरेटर चेन्ज भयो भने त फेरि यो 50 हर्जभन्दा के हुन्छ फेरि सिस्टमको फ्रिक्वेन्सी चाहिँ चेन्ज हुन्छ, त्यो पनि हामीले फेरि इन्स्योर गर्नुपर्छ कि त्यो नहोस्। त्यही भएर यो पनि सधैँ कन्स्ट्यान्ट हुनुपर्छ। भनेपछि ई चेन्ज भयो भने साइन डेल्टा चेन्ज भएर चाहिँ हामीलाई चाहिँ के चाहिँ इन्स्योर गर्छ त भन्दा साइन डेल्टाको भ्यालु चेन्ज भयो भने ईमा चेन्ज भएको कुरालाई चाहिँ कम्पन्सेट गर्छ, अनि एज अ होल पिएल र पी जेनेरेटेड के हुन्छ फेरि अल्टिमेटली कन्स्ट्यान्ट हुन्छ कि। अब यस्तो बेलामा चाहिँ हामीले सपोज मैले चाहिँ यहाँ एउटा फिगर पनि लिएको छु होइन, यसमा चाहिँ यो चाहिँ ईको एउटा फेजर हो, अनि यो चाहिँ टर्मिनल भोल्टेज अलवेज कन्स्ट्यान्ट नै राख्नुपर्ने हुन्छ होइन। अनि यिनीहरू चेन्ज हुँदाखेरि चाहिँ जस्तै आइएको भ्यालु कसरी चेन्ज हुन्छ भनेर हेर्नु पर्यो भने चाहिँ हामीले यो फिगरबाट चाहिँ एनालाइज अथवा भिजुअलाइज सजिलै गर्न सक्छौँ कि है। यसको लागि चाहिँ जस्तै अब यहाँ चाहिँ यो चाहिँ ठिटा हो, अहिलेलाई यसलाई मेटाइदिउँ होइन। हामीलाई थाहा छँदैछ आइए र भीको बिचको एङ्गल सधैँ ठिटा हुन्छ, अर्को के हुन्छ ई र भी सधैँ के हुन्छ फेरि डेल्टा एङ्गल हुन्छ होइन। सपोज मैले आइएएफ वान भन्ने फिल्ड करेन्ट सेट गर्दाखेरि करेन्ट आइए वान छ, त्यो मैले कहाँ देखाएको छु, यहाँ देखाएको छु होइन। अनि त्यसको कारण इएमएफ कति छ, ई छ, ई वान छ है। त्यस्तो बेलामा कस फाइ वान भनेको चाहिँ त्यो सिस्टमको पावर फ्याक्टर रहेछ। अब यसलाई चाहिँ चेन्ज गर्दाखेरि के हुन्छ भनेर हामीले स्टडी गर्नु पर्यो। सपोज मैले करेन्टलाई चेन्ज गरेर फिल्ड करेन्टलाई चेन्ज गरेर चाहिँ IF2 भनेर चाहिँ चेन्ज गरेँ होइन, अझै बढाइदिएँ होइन। यो बढाएँ भने चाहिँ अब आइए वान चाहिँ अब डिक्रिज हुन थाल्छ है, आइए वान चाहिँ अब डिक्रिज हुन थाल्छ, किनकि हामीले अहिले केमा काम गरिरहेछौँ, लिडिङ लोडमा काम गरिरहेछौँ कि है। लिडिङ पावर फ्याक्टरमा काम गरेको बेलामा चाहिँ के हुन्छ भन्दा अलवेज फिल्ड करेन्ट बढाउँदा तपाईँको आर्मेचर करेन्ट चाहिँ घट्न थाल्छ कि है। त्यसलाई हामीले कसरी देखाउन सक्छौँ, यसरी यहाँ चाहिँ यो चाहिँ आइए टू हो भनेर देखाउन सक्छौँ कि। त्यस्तो बेलामा इएमएफको भ्यालु चाहिँ मैले अब यहाँबाट इएमएफको भ्यालु चाहिँ यहाँ सेट गर्नु पऱ्यो भने चाहिँ सपोज यहाँबाट यसरी इएमएफलाई देखाउनु पऱ्यो भने चाहिँ यसरी देखाउन सक्छु मैले हैन। EA2 चाहिँ अब यस्तो भ्यालु हुन्छ है। EA2 को भ्यालु यस्तो हुन जान्छ भन्न खोजेको। अब के भयो, डेल्टा डिक्रिज भयो, डेल्टा 2 पनि डिक्रिज भयो, अनि कस फाइ 1 थियो भने अहिले कस फाइ 2 चाहिँ आउने भयो। भन्न खोजेको थिटा 2 पनि डिक्रिज भयो, भन्न खोजेको कस फ्याक्टर इन्क्रिज भयो। हेर्नु त, त्यस्तो केसमा के हुँदो रहेछ, IA1 decrease भयो भने कस फाइ के हुँदो रहेछ, इन्क्रिज हुँदो रहेछ। भन्न खोजेको आर्मेचर करेन्ट घटे पनि पावर फ्याक्टर अब बढ्न थाल्छ कि कस्तो बेलामा, एक्साइटेसन बढाएको बेलामा, in the case of leading power factor है, if the machine is working in leading power factor भनेर बुझ्नु पर्यो। सपोज अब लिडिङ पावर फ्याक्टरमा यस्तो हुँदो रहेछ, अब युनिटी पावर फ्याक्टर भएको केस लियौँ है त एकचोटि। सपोज मैले अब करेन्टलाई चेन्ज गरेर कहाँ ल्याइदिएँ त भन्दा IA3मा ल्याइदिएँ है। IA3मा यसरी करेन्टलाई चेन्ज गरेर मैले सेट गरिदिएँ है। यहाँ अब देखिएन के गर्यो है, ओके अर्को कलरले देखायो भने देखिन्छ होला। सपोज मैले यहाँ अहिले ग्रिन कलरले देखाइदिएँ है त। IA3 चाहिँ अब यसरी चेन्ज हुन गयो है। IA3 change हुँदाखेरि चाहिँ अब फेरि इएमएफ त फेरि बढ्न थाल्छ, किनकि हामीले IA3 ल्याउनु भनेको के हो, अब हामीले फिल्ड करेन्टलाई अझै बढाइदियौँ कि भन्न खोजेको IF3 भन्ने चाहिँ अब के छ, फिल्ड करेन्ट फेरि IF2 भन्दा इन्क्रिज गऱ्यौँ। त्यस्तो बेलामा IA1 IA3 चाहिँ अब डिक्रिज हुन थाल्छ, अनि कस फाइ यो चाहिँ इन्क्रिज हुन पर्यो है। अब ठ्याक्कै हेऱ्यौँ भने यो IA3 चाहिँ मैले कस्तो लिएको छु भन्दा युनिटी पावर फ्याक्टर लिएको छु कि हैन। त्यस्तो बेलामा चाहिँ अब यो कस फाइ पनि इन्क्रिज हुन्छ अनि के हुन्छ, युनिटी हुन्छ है। मैले चाहिँ एउटा अघिको केसमा चाहिँ लिडिङको केस लिएको थिएँ, अहिले चाहिँ युनिटी पावर फ्याक्टरमा कस्तो हुन्छ भनेर हेर्दैछु। यस्तो बेलामा चाहिँ आइए डिक्रिज हुँदो रहेछ हैन। अनि यहाँ चाहिँ मैले चाहिँ यो I cos phi चाहिँ सधैँ कन्सट्यान्ट राख्नलाई एउटा यो के बनाएको छु, फेरि लोकस बनाएको छु, अनि ई साइन डेल्टा पनि कन्सट्यान्ट होस् भनेर यो लोकस बनाएको छु। यो बनाउनु मतलब के त भन्दा सधैँ ई साइन डेल्टा कन्सट्यान्ट होस्, I cos theta पनि सधैँ कन्सट्यान्ट नै होस् in each and every case भनेर चाहिँ यो बनाएको है। अब त्यसलाई मैले यहाँ फिगरमा चाहिँ अब कसरी देखाउन सक्छु, एकछिन अब यो मेटाइदिउँ। यो फिगरमा चाहिँ अब हामीले त्यसलाई कसरी देखाउन सक्छौँ, यहाँबाट अर्को लाइन यसरी तानेर यहाँ कनेक्ट गरेर देखाउन सकिन्छ होइन इजिली। अब हेर्नु त, युनिटी पावर फ्याक्टरमा फेरि के हुँदो रहेछ, एक्साइटेसन त बढ्दो रहेछ तर आर्मेचर करेन्ट घट्दो रहेछ होइन। त्यसरी चाहिँ हामीले बुझ्न सक्छौँ। अब अगेन अब यसपछि म ल्यागिङ पावर फ्याक्टरतिर जान्छु है त। ल्यागिङ पावर फ्याक्टरमा मैले IA4 भन्ने चाहिँ करेन्ट लिएँ भने चाहिँ अब यसको भ्यालु चाहिँ अघिको भन्दा के भयो, फेरि IA3 भन्दा इन्क्रिज हुन थाल्छ कि। फेरि ठ्याक्क फेरि IF4 भनेर इन्क्रिज गराइदिएँ मैले फिल्ड करेन्ट, तर IA4 in this case अघि घटिरहेको थियो भने अहिले बढ्न थाल्छ, अनि कस फाइ फेरि घट्न थाल्छ होइन। अनि यो बेलामा चाहिँ एक्साइटेसन भोल्टेज चाहिँ कस्तो देखिन थाल्छ भन्दा मैले अब यहाँ एक्साइटेसन भोल्टेज बनाएँ भने चाहिँ यसको लाइन चाहिँ कहाँनिर मैले बनाउन सक्छु, यहाँबाट अझ एउटा तानिदिन सक्छु होइन। अब यस्तो बेलामा चाहिँ टर्मिनल भोल्टेज भन्दा पनि एक्साइटेसन भोल्टेज बढ्न थाल्छ कि एट the केमा, ल्यागिङ पावर फ्याक्टरमा है। अब सिमिलरली अरू केसहरू पनि यसरी नै हामीले बनाउन सक्छौँ। आई फेरि अझै IF1 increase गऱ्यो भने IA1 अझै इन्क्रिज हुन्छ, कस फाइ फेरि अझै डिक्रिज हुन थाल्छ है। यही ट्रेन्डमा चाहिँ अगाडि बढ्दै बढ्दै जान्छ। अनि इएमएफ इन्ड्युस चाहिँ फेरि के हुन्छ, यसरी यहाँनिर पुग्छ है। यसरी चाहिँ यो चेन्ज अफ एक्साइटेसन चाहिँ सिङ्क्रोनस जेनेरेटरमा चाहिँ हामीले देख्न सक्छौँ। अब यो डाटालाई चाहिँ मैले सर र अब यो त एकदम कम्प्लिकेटेड छ बुझ्नलाई, सर भी कर्भ र you curve, भी कर्भ र इन्भर्टेड भी कर्भमा चाहिँ त्यसलाई म देखाउन सक्छु कि सपोज IF1 increase भयो, त्यस्तो बेलामा IA1 के हुन्छ होइन, अनि भनेर हामीले यहाँ सिम्पली एउटा यु बनाइदियो भने त्यसलाई सजिलै देखाउन सक्छौँ। सपोज यो लिडिङमा छ, लिडिङको बेलामा चाहिँ सुरुमा IA1 decrease decrease हुँदै हुँदै जान्छ होइन, लिडिङको बेलामा मिनिमम हुन्छ होइन, यस्तो बेलामा मिनिमम करेन्ट देखिन्छ IA1, IA minimum. अनि फेरि ल्यागिङ पावर फ्याक्टरतिर गयो भने चाहिँ हामी फेरि के हुन्छ, त्यस्तो बेलामा यो पावर फ्याक्टर के हुन्छ फेरि युनिटी हुन्छ है, फेरि 0.8 ल्यागिङ पावर फ्याक्टरमा अलिकति करेन्ट IF1 increase गर्दाखेरि IA1 फेरि बढ्न थाल्छ। यसरी चाहिँ इन्भर्टेड भी कर्भ बन्छ। सिमिलरली कस पावर फ्याक्टरको केसमा चाहिँ के हुन्छ, सुरुमा चाहिँ सर्टेन पावर फ्याक्टरमा काम गरिरहेको थियो IF1मा होइन, अब त्यस्तो बेलामा चाहिँ सर्टेन पावर फ्याक्टर हुन्छ अनि यो बढ्दै बढ्दै गएर युनिटीसम्म पुग्छ। कस्तो बेलामा, लिडिङको केसमा। अनि अब फेरि ल्यागिङमा फेरि के हुन्छ, युनिटीमा भएको पावर फ्याक्टर चाहिँ घट्दै घट्दै जान्छ IF बढाउँदै जाँदाखेरि। भनेपछि यता IF बढाउँदाखेरि चाहिँ पावर फ्याक्टर बढ्दो रहेछ, यता चाहिँ घट्दो रहेछ कि पावर फ्याक्टर घट्दै घट्दै जाँदो रहेछ है, minimum to maximum. Similarly armature current पनि लिडिङ पावर फ्याक्टरमा चाहिँ हामीले एक्साइटेसन बढाइदियो भने चाहिँ आर्मेचर करेन्ट घट्दो रहेछ, यतातिर चाहिँ आर्मेचर करेन्ट बढ्दो रहेछ। यसरी चाहिँ हामीले change of excitation in synchronous motor at constant load भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त। हस्त धन्यवाद।